नमस्ते सबैजनालाई, welcome to my vlog. म चाहिँ सुस्मिता लिम्बू। आज चाहिँ हामी सुकुटीभुजा खानका लागि केर्खा जाँदैछौँ। आज चाहिँ मेरो मिनी भ्लग रहनेछ। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि बाई। हामी चाहिँ लाग्यौँ दमकदेखि केर्खासम्म। भाइरल फुल त यता पनि छ नि त केर्खामा। फुल देखेपछि यसो फोटो भिडियो त बनाउनै पर्यो। भिडियो बनाउने चक्करमा पनि कता कता बस्नुपर्छ हौ। अलिकति राम्रो ठाउँ देख्यो भने बनाउनै पर्यो। फुटबल खेल्ने ठाउँ आइपुगिसक्यो। बाउ छोरा चाहिँ उता छोरा घुमाउनलाई। आउ सेजु, आउनु जाम, लिएर आउनु न बोकेर। केटाकेटीसँग हिँड्नु गाह्रो छ, सबैतिर देखाउँदै हिँड्नुपर्छ, नभए रुएर हैरान। केर्खा पुग्यौँ हामीहरू, केर्खा पनि आइपुग्यौँ। अब हामीले खाजा खाने होटलतिर जाँदैछौँ। यहीँ हो है, जाऊँ लु भित्र। हामी चाहिँ लाग्यौँ अब होटलभित्र। आन्टी सुकुटीभुजा छ होला नि है, दुई ठाउँ गरिदिनु ल। आजै होला नि, हामी अलिक बेलुका बेलुका फेरि आएको, अरू बेला दिउँसै आउँथ्यौँ नि त।
नानीको पानी त स्कुटीमै रहेछ नि त।
लिएर आउनुपर्छ अहिले। सेजु खानु सुरु है। भात। सेजुको फेभरेट हो नि त लेज त।
यस्तो गरिदिनु, मिठो गरिदिनु, मिठो गरिदिनु त, यस्तो गरिदिनु, यस्तो गरिदिनु न।
यता चाहिँ सिकुटी रेडी हुँदैछ।
तिर जाँदा
इन्डिया जानुभएको थियो घुम्नलाई, हामी आएको थियौँ, घुम्न जानुभएको छ भन्नुभयो क्या दिदीहरूले।
ठिकै भयो नि त, तपाईँ आउनुभएको त। भाइ त हिजो फेरि के भएर हौ, एकजना साथीसँग एकचोटि
आउनुभएको थियो। सुँगुरको मासु होइन, म त परबाट त आलु जस्तो देख्छु। सुकुटीभुजा भन्दा हामी दमकै छोडी आएको अनि उहाँ पनि पाउँछ कि पाउनु त, तर यहाँको मनपर्छ कि।
त्यो आफ्नै आफ्नै स्वाद हुन्छ।
टाढा भए पनि आउनै पऱ्यो। आमा छोरा उत्रा उत्रै हुनुको फाइदा खानेकुरा पनि अलिअलि खान पाइन्छ। लु भाइ एउटा ल, एउटा म खान्छु ल। कुनै कुनै कुरामा चाहिँ फाइदै छ है आमा हुनु पनि होइन। होटल पनि हेर्न पाइन्छ, चिप्स पनि खान पाइन्छ। आयो आयो तातो तातो सुकुटीभुजा। कति बजे बन्द हुन्छ आन्टी होटल चाहिँ?
अहिले त 10, 10:30 भइहाल्छ।
ए
खाने मान्छे एक दुईजना एकजना बस्छ, अनि के छोडेर जानु मिल्दैन।
हजुर, खाँदा खाँदै फेरि झक चल्छ, अझै खान मन लाग्छ नि त। छन्चलो छन्चलो। स्वादै बेग्लै छ क्या यहाँ केर्खाको सुकुटीको। त्यही भएर दमक छोडी छोडी खोजी खोजी खान आउँछौँ क्या हामी चाहिँ। हाम्रो फेभरेट हो नि यो ठाउँ चाहिँ सुकुटीभुजाको लागि। सुप झन् उस्तै। हेर छोरा, टेस्ट गर कस्तो लाग्छ तिमीलाई। लु करङ करङ पर भाइले त। मेरो छोरा पनि पछि ठुलो भएर तरुल लिएर सुकुटीभुजा खाने ठाउँ यही हो है। कार्टुनमा लट्ठ भइसक्यो, एकदम मिठो। पिसै पछि अलग अलग स्वाद आउँछ त। कम्तीमा पनि 4 बटुका त खाइन्छ होला हौ। किन के हालेको?
त्यसको अलिअलि भए पनि आउँछ नि त।
मिठो।
यसरी हो नि त मिलाएर खाने।
खानु खानु मिलाएर। मलाई बुढी सिकुटी लभर हो भनेर आफ्नो भएको पनि खुवाइदिनु भएको, यतिको चाहिँ हुनुपर्छ है। मिठो। हामी चाहिँ आमा बाबु मात्रै होइन है, हाम्रो छोरा पनि सिकुटी लभर। ल भाइ, ल हौ समात भाइ। अरू खानेकुरामा पिरो नखाए पनि सिकुटीमा चाहिँ पिरो खाएको नाकै बगिजेल। ए एक बटुका चाहिँ खाइसक्यो, अब फेरि
यस्तो पो हुन्छ त खाएको त, त्यस्तो हुन्छ।
अर्को बटुका रेडी भएर आउँदैछ। फेरि सुप खाँदै गर्छु। यो ठुकुवा पनि मिठो हुन्छ होला नि सुप त। छोराले चाहिँ भुइँमा खान थालेछ। खाऊ खाऊ लु।
पिरो होइन भन्नुभयो यो?
अँ, म पिरो खाँदिनँ थिएँ कि अनि।
यसमा नि पिरो छैन ल।
हुन्छ हुन्छ। तर सिकुटे भुजा पिरोहरू पनि खाइयो सुरुमा चाहिँ। ए लाने यो के छ कि भित्र पिरो रहेछ कि यो चम्ची चाहिँ यही होला नि युज गर्नुपर्ने।
चल्छ खाना।
ए हुन्छ हुन्छ।
हुन्छ। अब चाहिँ फेरि ए सेकेन्ड टर्न खाँदैछु। नहाल्दै भाइ, के हालिदिएको? ए भाइलाई पनि दिँदैछु चम्ची। ए भुजा खाने तातो छ है भाइ। ल खा भुजै उड्यो त हौ फुक्दाखेरि। ल यसरी खाएपछि पो सबैजना एकैचोटि अगाइन्छ त छोरा। तिमी खालि खेल्छौ। अब आज सिकुटे भुजा खाएर गएपछि अगाइन्छ, अब एक दुई महिना नआउने भनिन्छ, फेरि भोलि नै आउनु मन लागिहाल्छ। मोह नै लाउँछ क्या सिकुटे भुजाले चाहिँ। अघि चाहिँ मैले सुरुमा पिरो भएको पनि खाएँ हतार हतारमा, अब चाहिँ पिरो बेगारको सुप पनि पिरो बेगार भन्दै हुन्छ है। पिरो बेगारको सुप पनि हुँदो रहेछ त। बिस्तारै खाऊ है बाबा, तातो हुन्छ। आज घरमा खाना नपकाउनु पर्ला जस्तो छ। हामीले चाहिँ खाजा खाइसक्यौँ। छोरा चाहिँ धमाधम भुजा खाँदैछ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, घर जानुपर्ने हुन्छ। अब रात पनि पर्न लाग्यो।
लु आउँछु भइहाल्यो।
जानु ल, गयौँ ल आन्टी, फेरि आउँछौँ नि हामी एक दुई दिनमा। हामी चाहिँ अब सिकुटे भुजा खाएर घर जान लाग्यौँ।
यो सेजुले कुदाउँछ है गाडी।
केर्खा बजार गाडी हो भाइ, गाई। ए ल ल गाई
कसले लाउने हो यत्रो चाहिँ?
सिलाम सागमा राखेको छ त नि। हजुर लाग्यो अब दमकतिर। हामी चाहिँ केर्खाबाट घर फर्कँदै गर्दाखेरि जङ्गलमा फोटो भिडियोहरू बनाउँदैछौँ। कति राम्रो जङ्गल छ है यहाँ। छोरा चाहिँ मस्त आफ्नै धुनमा खेल्दैछ जङ्गलमा। के गरेको सेजु? आमामा के देखाऊ भाइले? फुल? ए सिरुला फुल भन्दैछ भाइले। सेजु हाई भनिदिनु। हाई उम्मा गरिदिनु। हावा नि आमा छोरा पनि खेल्दैछौँ होइन। होइन घाम ए घाम नि।
किनिदिनु भाइलाई?
हात्ती।
ए ओके ओके, नकिन्नु?
नो नो।
ओके गरौँ ल। कति बाटो छ हौ मेरो भाइ त।
हात्ती।
ल हात्ती किन्ने पऱ्यो। जङ्गलमा फोटो खिच्नु आएको, मोबाइल ह्याङ।
ए भिडियो पो म चाहिँ फोटो भनेर।
ल म त निकालिदिन्छु। मोबाइल ह्याङ भएर 1 घन्टा लाग्यो हौ एउटा फोटो खिच्नु पनि। के को एड हो फेरि यस्तो चाहिँ। फोटो भिडियो जङ्गलमा खिचिसकेर लाग्यो घरतिर। मोबाइल ह्याङ भएर 2 घन्टा लाग्यो एक दुईवटा फोटो खिच्नु। राम्रो जङ्गल देखेर स्कुटी रोक्कैवरी फोटो भिडियो बनाउन आएको, मोबाइल तातिएर ह्याङ भएर 2 घन्टा लाग्यो एक दुईवटा फोटो खिच्नु पनि। गाह्रो छ हौ यो आइफोन हुनु पनि। आइस बोकेर हिँड्नु पर्ने रहेछ गोजीमा। फोन एक एकछिनमा तातिएको तात्दै काम नदिने रहेछ। अब चाहिँ हामी जान्छौँ घर। हामी चाहिँ फाइनल्ली दमक पनि आइपुग्यौँ। अब चाहिँ हामी घर जाँदैछौँ। यो चाहिँ नमुना मार्ग। हामी चाहिँ घर पनि आइपुग्यौँ। हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्छ? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मेरो छोरा चाहिँ सुतिसक्यो। आजको लागि भिडियो यति नै। हात खाली छैन। Bye bye.